यहाँ अम्बक पनि गइसकेको छ है। यो चाहिँ तिमीहरूको भाइलाई जे होस् सुविधा भएको छ है, अम्बक टिपेर खाने। ठिक छ। तिमीहरूको यहाँ किचानै गएछ एकपाटि है, बराबर भइरहेको रहेछ एकपट्टि। बिजोग छ, एकदम बिजोग छ क्या होइन। यो त्रिपल चाहिँ हामी टाक्नु लागेको छौँ है अहिले। ल सामान भनौँ न, ए मेरो बाउको बारी पनि गएछ यति होइन, यो माथिसम्मै झर्छ यार।
योभन्दा परेको है।
यो चाहिँ रोड हो हाम्रो, सडक यस्तो छ। ल गाइस, चप्पल चाहिँ हराएको छ है मेरो फाइनली। ल अब के गर्नु यसलाई, निस्किएन त यार। ए गाडी र चप्पल हेर्नु, हातले झिकेको हिल्लै हिलो सरिसु। चप्पल चाहिँ फेरि यस्तो छ। चुरे पर्वतहरू एकदम अहिले चाहिँ पानी रहिरहेको छ, एकदम राम्रो दृश्य देखिरहेको छ यहाँबाट। लोकल परिवेश एकदमै पानी रहेको बेलामा चाहिँ दामी देखिन्छ क्या फेरि भ्यू। सुँगुर खोरै हिँडिसकेछ ए, यस्तो माथिबाट झ्याप्पै माथिबाट होइन यसरी थिचेको रहेछ, जोखिम रहेछ।
तल खतरा।
तर सुँगुर खोर पनि यहाँ हिँडेछ सर्लक्कै नै धुनमा। ठिक ल गाइस हेर्नु है, एकदमै पानी यस्तो छ, अविरल छ वर्षा, जे होस् क्षतिग्रस्त छ। हेलो मित्रहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। अन्त लगातार 4 दिनको मुसलधारे वर्षाले चाहिँ गाउँतिर सबै क्षतिग्रस्त बनाइराखेको छ कि बारी पहिरो गएर है, रोडहरू केही देखिएको छैन। यहाँ अम्बक पनि गइसकेको छ है। यो चाहिँ तिमीहरूको यस्तो हुँदैछ। अनि घरमा कति बस्नु भनेर यसो हेर्दै हेर्दै डुल्दै आज चाहिँ भाइलाई जे होस् सुविधा भएको छ है, अम्बक टिपेर खाने। ठिक छ। तिमीहरूको यहाँ किचानै गएछ एकपाटि है, बराबर भइरहेको रहेछ एकपट्टि। यस्तो छ हाम्रोतिर बर्सातले एकदम क्षति गरेको छ धेरै। यसरी भत्किएको छ कि तुवालोले देखिएको छैन कि खासै। यस्तो छ है। ल पाखै भत्किएको छ कि, पानी त आइरहेकै छ अहिले पनि सिमसिम सिमसिम। अनि माथि छिमेकी दाईको, एकजना छिमेकी दाईको चाहिँ कुखुरा खोरै लाङलुङ गएछ। अनि बारीको भित्ताहरू काल्डाहरू त कति गयो कति गयो, एकदम जोखिमपूर्ण भएको छ। गोठाला जानु पनि भएन यो पानीमा होइन। अनि घाँस पानीमा काट्यो लगाइदियो, यस्तो छ जोखिम। जङ्गलतिर कस्तो हुँदैछ नि झन्, गाउँघरमै त अब यस्तो पानीले होइन रोडहरू सडकहरू भत्किएर केही छैन केही छैन, जोखिम छ। हुन्छ तपाईँहरूले चाहिँ पारीको पहिरो एकदम पारी चाहिँ सडकमा गएको पहिरो यो चाहिँ माथिबाट झरेको छ तलसम्म होइन, लेदो बगिरहेको छ, एकदमै जोखिमपूर्ण भइरहेछ होइन। यस्तै छ ल हेर्नुहोस् गाइजहरू है, यस्तो छ, नभनेको ठाउँतिर पनि गइरहेको छ। ल भाइ बस ल। ल गाईहरूको पनि बिजोग छ गाईबस्तुको, किनभने पानीमा अब यस्तो झरीमा जङ्गल लाने कुरो पनि भएन। अनि त्यही भएर हिलो छ है। कोदो बल्ल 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 होइन रोपेको कोदो घम घम यसरी पुरिदिन्छ। यसरी पुरेपछि जखम भइरहेछ गाउँघरमा है, टक्क लडी मरिन्छ कि कसो। ए आमामा ठिक छ।
पहिरो डेन्जर छ, डेन्जर छ। जे होस् ठिक छ। पहिरो त आमामामा। ल ल हेर्नु गाइजहरू है, पहिरो पारी हेर्नु यस्तो क्षतिग्रस्त छ कि गाउँघरमा यति बेला। आमामामा। ल ल गाइज यहाँ हेर्नु त, यहाँ ल गाइज यहाँ हेर्नु है, यो के हो यो? केही राखेन कि राख्नुपर्ने होइन, यस्तै जोखिमपूर्ण बनाइराखेको छ। यस्तो छ है गाउँघर चाहिँ टक्क। ल दाजु काले कान्छा दाजुको चाहिँ यस्तो छ है, बिजोग छ, एकदम बिजोग छ क्या होइन। यो त्रिपल चाहिँ हामी टाक्नु लागेको छौँ है अहिले। ल
अब
हामी चाहिँ अहिले दाजु र म टक्क जाँदैछौँ, हेर्नु अनुगमन भनौँ न।
मोबाइल खेल्न परेछ म
ए मेरो बाउको बारी पनि गएछ यति होइन, ठिक छ। पुरै एक पाटै झरेछ नि त यहाँ त, राम्रो यो माथिसम्मै झर्छ यहाँ।
यहाँभन्दा परेको परेको है।
अनि पर पर रोड पनि ढ्याममै पुगेको छ, त्यहाँ पनि गएर हेरौँला है त।
बाटो सही देखाएको त बाटो यहाँ त के यो त
ल बाटो हेरौँ है, बाटो हेरिदिउँ है बाटो गाइजहरू।
बिहान म यहाँ थिएँ बाटो
ल यो चाहिँ रोड हो हाम्रो सडक यस्तो छ। ए अर्को बजेट आयो फेरि है दाजु, अब रन्किएर
आयो नयाँ त होइन नि त।
बजेट आयो अर्को फेरि रन्किएर। जोखिम छ है, एकदम हेर्दै हिँड्नुपर्ने हुन्छ। यो आयो भरे बेलुकासम्म उहाँ माथिसम्म पुग्छ। ल हेर्नु है, ल एक पाटै झरेछ यहाँ पनि। रोडको निशानै छैन, कहाँ हो यस्ता छन्, यस्तो भएको छ होइन। आमामामा यहाँ त भाँसिने रहेछ त फेरि।
बास
ए पुर्छ कि क्या हो, ला जाँठा। ल गाइस चप्पल चाहिँ हराएको छ है मेरो फाइनली। ल अब के गर्नु यसलाई, निस्किएन त यार। ल गाइस यसो गाउँको परिवेश बुझौँ भनेर गाउँ वरिपरिको आएको दाजु र म टक्क यस्तो छ है, मरिएला जस्तो। ए गाडी र चप्पल हेर्नु, हातले झिकेको हिल्लै हिलो सरिछु।
जाने बाटो
ए उँभो पनि यस्तो, यहाँ सडकको नरनिशानै छैन, बल्ल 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 कट्यो बेकारमा, झन्डै छेपानाम भयो माथिबाट झरेर। ल हेर्नु है गाइजहरू, ल गाउँ त छ टोल मरेन त राम भगवान् शिव। यो भरे बेलुकासम्म माथिसम्मै झर्छ यो, ठिक छ। यस्तो छ क्षतिग्रस्त। हजुर
यो पनि जाने बाटो हो।
ल गाइज यहाँ हेर्नु है, चप्पल चाहिँ फेरि यस्तो छ। कहाँ अरे?
यहाँ यो जाने बाटो नि हो।
ए यहाँ पनि ल काँकर गइसकेछ है। यो पनि अब धेर छैन बेला, यति यति झरिसकेछ है होइन, धेर छैन। ल त्यही हो कुरो, परतिर जाँदैछौँ हामी, अरू घरहरू के के भयो कस्तो भयो हेर्दैछौँ है। सकेको सहयोग गर्ने हो गाउँघरमा, त्यही त हो, गर्नु त के सकिन्छ र। वातावरण परिवेश यस्तै छ, हिलै हिलो छ होइन आँगनतिर पनि।
यहाँ भित्र गएको नि त यहाँ
यहाँ त झन् जोखिम छ यार, यो सडकै झ्यापै झऱ्यो भने परको जस्तो खोइरहेको छैन, त्यस्तो छ। यस्तै छ है गाउँघरमा, पानीले एकदमै क्षति गरेको छ भनौँ न। बारी बारी नै कोदो एउटा छैन पुरेर, यस्तो छ, डरलाग्दो छ। ल यता पनि जताततै रहेछ के। यो चाहिँ अलिकति भेग चाहिँ फरक हो, नाप्तीको टोलमा पसिसकेको छौँ हामी चाहिँ, हेर्दै यस्तो छ।
माथि घाँस खाने ठाउँमा हो।
त्यहाँ एउटा मुसुक मुसुक हाँस्दैछ, घाँस काट्दै रहेछ। ल ल ल ल हेर्नु है, यो त हिजै गएको थियो भने दाजु, उहाँ माथि त
त्यो माथि गएको यो त अहिले बिहान गएको।
वस्तु खोलिरहेको छ अरूले चाहिँ, आफ्नो त मासलाई उ छ के भन्छ, पानीमा के खोल्नु, डर लाग्दैछ, जङ्गलै गइहाल्छ हाम्रो त फेरि। ल बारी त यस्तो भइरहेको छ है, कोदो रोपेको हेर्नु त कहाँ छ कोदो, यस्तो छ, सकियो अनि। ल चुरे पर्वतहरू एकदम अहिले चाहिँ पानी रहिरहेको छ, एकदम राम्रो दृश्य देखिरहेको छ यहाँबाट। ल लोकल परिवेश एकदमै पानी रहेको बेलामा चाहिँ दामी देखिन्छ क्या फेरि भ्यू। ल हेर्नु है गाइज।
माइली, ओ माइली, के छ अनि? बोल्दैन फेरि।
मित्रहरू यहाँ चाहिँ सुँगुर खोरै हिँडिसकेछ।
तल खतरा खोलेर यो त।
ए सुन्तलाको फलाई फेरि डेन्जर छ है, डेन्जरको डी खतराको ख, एकदमै दामी फलिरहेको छ। ल भतिजको घर पनि यहाँ टक्क माथिबाट पहिरो खसेको रहेछ, ट्याक्कै यस्तो छ है। कुलो त काटेको रहेछ होइन, कुलो काटेको रहेछ, ठिक छ। जोखिम रहेछ घर चाहिँ, ठिक छ होइन, ठिक छ। ल तिप्पा चाहिँ यहाँ कुलो बनाउँदै हुनुहुँदैछ तिप्पाले। ए सर्लक्कै पुरेछ नि त माथि माथिल्लोपट्टिबाट।
सबैले यस्तै।
गोठमा चाहिँ यस्तो माथिबाट झ्याप्पै माथिबाट होइन यसरी थिचेको रहेछ पहिरोले। बाख्राहरू छन् यता, जोखिम रहेछ तर। सुँगुर खोर पनि यहाँ हिँडेछ सर्लक्कै, सुँगुर पनि छोडिदिनु भएछ, गएछ यहाँबाट। के गर्नु र के गर्नु र, बितायो। ल सुँगुर चाहिँ खोर फुटेपछि यता रहेछ केटो आफ्नै धुनमा, ठिक छ।